जय श्री राधे। आज म हजुरहरूलाई भदौ 22 गते लाग्ने चन्द्रग्रहणको बारेमा चाहिँ बताउनेछु। यहाँ विशेष गरेर के आउँछ भने चाहिँ शुभ फल भएकाले चाहिँ हेर्ने, अशुभ फल भएकाले चाहिँ नहेर्ने भनेर चाहिँ धेरै भिडियोमा चाहिँ हाल्नुभएको छ। वास्तवमा चाहिँ यदि हजुरको चन्द्रग्रहण राम्रो भए पनि नराम्रो भए पनि दुवै पक्षहरूले चाहिँ चन्द्रग्रहणलाई चाहिँ जुन चन्द्रग्रहण लागेको टाइममा चाहिँ कसैले पनि हेर्नु हुँदैन हैन। यो समयमा चाहिँ हजुरले चाहिँ मन्त्रको विशेष साधना गर्नुहोस् अथवा चाहिँ हजुरलाई जुन मन्त्र प्राप्त गर्नुभएको छ त्यो मन्त्रलाई चाहिँ अत्याधिक रूपमा चाहिँ जप गर्ने गर्नुहोस्। यसले के हुन्छ भने चाहिँ हजुरको जीवनमा एउटा त्यो मन्त्रले हजुरलाई चाहिँ सेभ राख्छ। दोस्रो कुरा हुन्छ हजुरले चाहिँ दैनिक रूपमा गरिने मन्त्र जुन एउटा चाहिँ मनोकामनाले अथवा स्वार्थले कुनै मन्त्रहरू जप्नुहुन्छ, यो भइदियोस् भनेर जप्नुहुन्छ भने त्यो मन्त्रले चाहिँ हजुरलाई त्यो मन्त्र सिद्धि भएर चाहिँ छिटो फल चाहिँ प्राप्त गर्ने हुन्छ। त्यसले गर्दा मन्त्रलाई चाहिँ विशेष रूपले साधना गर्ने गर्नुहोस् यो दिनमा हैन। हजुरको अब ग्रहण लागिसकेपछि, सुतक लागिसकेपछि नै हजुरले खाना खानु हुँदैन। सुतक 1 बजेर 11 मिनटबाट दिउँसोको लाग्छ भने हजुरको त्यहाँ सुतक लागेदेखि नै सकेसम्म नखानु होला। यदि सक्नुहुन्न भने चाहिँ खान सक्नुहुन्छ, तर ग्रहण लागिसकेपछि चाहिँ कुनै पनि हालतमा चाहिँ खानु हुँदैन, सुत्नु भएन, सुत्नु भएन, खाना खानु भएन हैन, मूत्र विसर्जनहरू यानि कि पिसाब दिसाबहरू केही पनि गर्नु भएन, सँगै सुत्नु, सुतेर सम्भोग इत्यादि कर्महरू चाहिँ गर्नु भएन। यस्ता कुराहरूलाई चाहिँ ख्याल गर्नुपर्ने हुन्छ।